वर्षासँगै आएको बाढीले पुल बगाउँदा भोजपुर–चखेवा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। भोजपुर नगरपालिका 5 बोखिम स्थित चाल्से खोलामा गैराती 81 आएको बाढीले मोटरेबल पुल बगाएपछि सडक खण्डमा यातायात सेवा पूर्ण रूपमा ठप्प बनेको हो। तत्काललाई साना सवारी साधन सञ्चालनमा ल्याउने लक्ष्य राखिए पनि ठूला सवारी साधन सञ्चालनका लागि स्थायी संरचना निर्माण गर्न समय लाग्ने देखिएको छ।
त्यही बेलुका जब पानी पर्यो 6 बजेदेखि चाहिँ अवरुद्ध नै छ, सब ठप्प छ। कुनै पनि सवारी साधनहरू निस्किने विकल्प नै छैन। सबै अब माथिदेखि नै यो वडाको चाहिँ माथि शिरदेखि नै सबै कुनै पनि बाटो तिनैवटा बाटो थियो, तिनटै बाटो सबै बगाएको छ। त्यो भएकोले कसै आवत जावतको चान्स छैन। बाइकहरू चाहिँ यहाँ आउने थोरै चान्स छ।
बाढीको बहाव अत्यन्त तीव्र भएकाले पुलले थेग्न नसकी क्षति पुगेको जनाइएको छ। पुल बगेसँगै मध्य पहाडी लोकमार्गसँग जोडिने यो महत्त्वपूर्ण सडक खण्ड अवरुद्ध हुँदा दैनिक आवत जावतमा ठूलो समस्या उत्पन्न भएको छ। बिरामी ओसार पोसार, विद्यालय जाने विद्यार्थी तथा दैनिक उपभोग्य सामग्री ढुवानीमा समेत समस्या देखिएको छ। सडक डिभिजन कार्यालय तुमलिङटारले पनि घटनापछि तत्काल प्राविधिक टोली खटाएको जनाएको छ। टोलीले क्षतिको स्थलगत अध्ययन गरिरहेको र अस्थायी रूपमा सडक सञ्चालन गर्ने विकल्पमा काम गरिएको छ।